पुऱ्याओस्। त्योभन्दा बाहिर रहँदै गर्दा पनि खेल र खेलाडीहरूको पक्षमा काम गरेर 10जना भए पनि, 20जना भए पनि, 50जना भए पनि, 100जना भए पनि खेलाडी साथीहरू जो विद्यार्थी सङ्गठनले ल्याउन सक्दैन, तरुण दलले ल्याउन सक्दैन, महिला सङ्घले ल्याउन सक्दैन, पार्टीले ल्याउन सक्दैन, त्यो साथीहरूलाई यो सङ्घको मार्फतबाट नेपाली कङ्ग्रेससँग जोड्ने काम गरोस् भन्ने यो सङ्घको हाम्रो अपेक्षा हुन्छ। त्यो यो सन्दर्भमा कहिले महिला खेलाडीलाई सम्मान गरेर, कहिले क्रिकेटको खेलाडीहरूलाई, कहिले विभिन्न कामहरू गरेर नेपाली कङ्ग्रेससँग परिचित गराउने जुन काम दीपक गुरुङको यो नेतृत्वले गरिरहेको छ, मलाई एकदम खुसी लागेको छ र यो आगामी दिनमा अझ बढ्दै जाओस्, यो शुभकामना छ। अघि एकदमै महत्त्वपूर्ण कुरा गुरुदाईले राख्नुभएको छ, त्यो मर्मलाई पनि समेटेर यसको आफ्नै महत्त्व छ खेलको, त्यो महत्त्वलाई पनि बुझेर यसले एकदमै धेरै काम गर्न सक्ने एउटा मञ्च हो, यसको प्रयोग गर्छ। यति नै कुरा राख्छु। हामी अहिले अधिवेशनको क्रममा छौँ, अधिवेशनकै क्रमको यो उत्साह पनि हाम्रो बिचमा छ। कतिपय सन्दर्भमा हामीहरू प्रतिस्पर्धा पनि गरिरहेका छौँ, आफ्नै पार्टीभित्रको प्रतिस्पर्धा अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि हुन्छ, त्यो प्रतिस्पर्धाको क्रममा पनि हामीहरू छौँ, तर यसलाई सम्हालेर हामीले लिएर जानुपर्नेछ। यो चाडबाडले हामीलाई हाम्रो अधिवेशन सफलतापूर्वक सम्पन्न गर्ने कुरामा प्रेरणा दियोस्। मलाई अस्ति एउटा अन्तर्वार्तामा सोध्दै थिएँ प्रकाश दाई, मङ्सिरमा हुने अधिवेशन एकजना नेताले फ्याट्टै भनिदिनु भयो, पार्टीको पदाधिकारीले नै पुसमा हुन्छ भनेर, अनि मलाई सोध्नुभयो पुसमा हुन्छ कि हुँदैन? मैले भने नहुन सक्छ, किनभने पुसमा जाडो हुन्छ, त्यसैले जाडोमा काङ्ग्रेसको अधिवेशन नहुन सक्छ, फागुनतिर हुनसक्छ। हाम्रो अवस्था यस्तो भएको छ। यस्तो अवस्था चाहिँ चाँडोभन्दा चाँडो अन्त्य गर्ने परिस्थिति बनोस्, अधिवेशन सफलतापूर्वक सम्पन्न गर्ने प्रेरणा हामीलाई मिलोस्। र जाँदा जाँदै मेरो अन्तिम कुरा यति मात्रै हो कि नेपाली कङ्ग्रेस पार्टी भनेको आफैमा, काङ्ग्रेस भनेको आफैमा एउटा आइडिया हो, काङ्ग्रेस भनेको आफैमा एउटा विचार हो, काङ्ग्रेस भनेको आफैमा एउटा आन्दोलन। यो आइडिया, यो विचार, यो आन्दोलन यदि त्यो स्खलित भयो, त्यहाँ यो कमजोर भयो भने जति सङ्गठन बनायो भने पनि, जति दौडे पनि, जति भाषण गरे पनि, जति सदस्यता बनायो भने पनि यो टिक्दै टिक्दैन। यो नेपाल कम्युनिस्ट पार्टी एमाले होइन, यो एमाले भनेको ठुलो कम्पनी जस्तो, जसले दसौँ लाख मान्छेलाई आफ्नो कम्पनीको सेयर होल्डर बनाएको हुन्छ। एमाले सरकारमा जान्छ, सरकारको ढुकुटी फोर्छ, त्यहाँबाट स्रोत जुटाउँछ, आफ्नो पार्टीको कम्पनीको सेयर होल्डरलाई पाल्छ। नेपाली कङ्ग्रेस त्यो होइन। नेपाली कङ्ग्रेस सुदूर पूर्व पश्चिम देशभरि घुमिरहेको हुन्छु म, त्यो काहीँ कहीँ कहीँ कङ्ग्रेसको सदस्यता नलिए, हामी जम्मा 9 लाख मान्छे मात्र काङ्ग्रेस हो, कहिले कङ्ग्रेसको सदस्यता नलिएको मान्छे पनि हामी जत्तिकै प्रतिबद्ध भएर त्यसले नेपाली कङ्ग्रेस पार्टीलाई मद्दत गरिरहेको हुन्छ, किनकि त्यो काङ्ग्रेसको आइडियासँग ऊ जोडिएको हुन्छ। त्यो अलिकति पनि कमजोर भएर चुक्यौँ भने त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। त्यही भएर मैले हिजो मात्र सम्झाउँछु, मैले नसकेर, सहन नसकेर मैले आफ्नो सामाजिक सञ्जालमा हिजो यही कुरा आफूले लेखेँ कि यो हामी इतिहासको हामी यो कमजोरीबाट हामी अभिशप्तै हो, नसिक्ने यसबाट। यो सन्दर्भ केसँग थियो भने यो सन्दर्भ अहिले भर्खर हामीले गरेको मन्त्रीमण्डलको नियुक्तिसँग थियो। मलाई खुसी लागेको छ भर्खर मन्त्रीजीले राजीनामा दिनुभयो, गजेन्द्र हमालले राजीनामा दिनुभयो र प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा उहाँको स्वीकृत गर्नुभएको छ। यो गर्न आवश्यक, किनकि यस्तो गल्ती गर्ने छुट हामीलाई छैन। गजेन्द्र हमाल हाम्रो अत्यन्त सम्मानित नेता हुनुहुन्छ। मलाई दुःख के कुरामा लागेको छ भने त्यो आजको दिनमा त्यति सम्मानित नेता केही पार्टीको उहाँहरूको परिवारले बाँकेमा पुर्याएको योगदान, उहाँको एकजना बहिनी त हाम्रै क्षेत्रको, हाम्रो यहाँको हाम्रो शोभा दिदी हाम्रो अत्यन्त सम्मानित नेता हुनुहुन्छ। हामीहरूलाई बाटो देखाउनु यो परिवारको यो नेता योगदान अनावश्यक ढङ्गले हामीले यो नामलाई हामीले विवादमा ल्यायौँ, त्यो हाम्रो आफू हामी सबैको लागि अप्रिय कुरा हो। तर नेपाली कङ्ग्रेस पार्टीले आफूले गरेको कामको डिफेन्ड गर्न सकेन भने, मैले यस कारणले हामी केपी ओली होइन नि, हामी ढाँट्दै जान सक्ने, ठग्दै जान सक्ने, त्यो ठग्ने काम, ढाँट्ने काम, छलकपट गर्ने काम ओलीजीको जिम्मा। हामीले त गरेको काम छाती ठोकेर भन्न सक्नुपर्छ, यस कारणले गर्दा गरेको। गैर सांसदलाई मन्त्री बनाएपछि हामीले भन्न सक्नुपर्छ, यस कारणले गर्दा बनाएको। जुन काम उज्यालोमा त्यसको पक्षमा वकालत गर्न सकिन्न, त्यो काम काङ्ग्रेसले गर्दै गर्नु। त्यो काम गर्यो भने त्यो काङ्ग्रेससँग जोडिएका धेरै मान्छेहरू त्यो पार्टीसँगको उसको मोहभङ्ग हुन्छ। योतर्फ पनि हामीहरू निरन्तर सचेत रहनुपर्नेछ। हामीले आफ्नो ठाउँबाट आवाज उठायौँ, गलत हो भनेर भन्यौँ, पार्टीको नेतृत्वले सुन्नुभयो, सच्याउनु भयो, खुसी लागेको छ। यसमा पनि म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि अगाडि बढ्दै जाँदै गर्दा हामीले आफूलाई गरेका गल्ती कमजोरी सच्याउँदै पनि जाने हो। पार्टीलाई सुदृढ बनाउन आवश्यक छ, पार्टीलाई शुद्ध बनाउन आवश्यक छ। नेपाली कङ्ग्रेसको सुदृढीकरण र नेपाली कङ्ग्रेसको शुद्धिकरणमा यो अधिवेशनलाई प्रयोग गर्न सक्ने प्रेरणा पनि माता दुर्गा भवानीले हामीलाई दिउन् भन्ने प्रार्थना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
काङ्ग्रेसका प्रभावशाली नेता, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री आदरणीय
जी हुनुहुन्छ, हाम्रो चाहिँ घिमिरेजी हुनुहुन्छ। केन्द्र कार्य समितिमा हामीले भन्यौँ यो त डेमोक्रेटिक पार्टीभित्र यो डेमोक्रेटिक स्पिरिट अनुसार त भएन नि सभापतिज्यू भनेर भन्दाखेरि तिमीहरूले जे गर गर, म त गरेँ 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 भनेर उहाँले गर्नुभयो। तपाईँहरूले गर्नुहुन्छ भने गर्नुहुन्न, हामी विरोध गर्छौँ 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 भनेर। म चाहिँ कुनै विवाहको कार्यक्रममा आजसम्म म गएको छुइनँ।
मलाई चाहिँ कता कता फेरि चाहिँ मलाई फसाउन लाग्यो हो कि यो सङ्घ भनेको पनि त्यसैको हो कि भनेर। अनि एक दिन चाहिँ दिपक भाइ आयो, म पहिला पनि उहाँ आउनुहुन्थ्यो, आ कहाँ अब यो म सक्दैन, म आउँदिनँ भनेर भन्थेँ। एक दिन टाइम लिएर चाहिँ दाइले बुझ्नु भएन, यो विभाग होइन, यो चाहिँ हाम्रो चाहिँ लोकतान्त्रिक सङ्घ हो यो खेलकुदको भनेर भन्यो। अनि त्यसपछि म चाहिँ अनि कार्यक्रमहरूमा चाहिँ अटेन्ड गर्ने सुरु गरेको। यो अब चाहिँ अघि हाम्रो गगनजीले भन्नुभयो जस्तै यो बागमती प्रदेश अब कसैले मन पर्ला नपर्ला, तर बागमती प्रदेश त केन्द्रबिन्दु छ नि त। सात प्रदेशको पनि बागमती प्रदेश भनेपछि राजधानी पनि यहीँ छ, देशकै राजधानी भएको प्रदेश पर्यो। त्यो कारणले गर्दाखेरि यो चाहिँ अलि यो खेलकुदकोमा हाम्रो चाहिँ यो स्वागत गर्ने क्रममा हाम्रो चाहिँ अब संयोजकज्यूले चाहिँ भन्नुभयो नि त, यो खेलकुदको बारेमा पार्टीले नबुझेको हो कि के हो भनेर। अब पार्टीले त के के बुझेको छैन, के के बुझेको छैन, यो नेताहरू ठिक नभएपछि कहाँबाट बुझ्छ भने, बुझ्ने खालका नेताहरू नै बुझिन्छ। यहाँ अहिले चाहिँ के भयो, 13औं महाधिवेशनपछि पार्टी यति कमजोर भयो, कम्युनिस्टहरू यति बढेर गयो, बढ्ने मात्र होइन दुस्साहस गर्न थाल्यो। आफूलाई चाहिँ जिम्मेदारी पाउँदाखेरि प्रथम संविधान सभाबाट संविधानै जारी नगरिकन चार चारजना चाहिँ प्रधानमन्त्री बने कम्युनिस्ट नेताहरू। तर आखिरमा चाहिँ दोस्रोमा चाहिँ के हो भन्दा नेपाली कङ्ग्रेसको 12औं महाधिवेशन भर्खर सम्पन्न भएको, हाम्रो आदरणीय पार्टी सभापति सुशील कोइरालाजी पार्टी सभापति हुनुभएको थियो र म चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको हिस्ट्रीमा नै यो चाहिँ पहिला त पार्टी सभापतिले नै मनोनित गर्थ्यो, यो महामन्त्रीहरू केन्द्रमा पनि जिल्लामा पनि त्यही थियो पहिला। तर विधान संशोधन भएको हुनाले अब महाधिवेशन पनि इलेक्सनैबाट गर्ने भनेर भन्यो। त्यसमा चाहिँ म चाहिँ महामन्त्रीमा चाहिँ इलेक्ट भएको हुँ। मैले यो कुरा सबै किन भनिरहेको छु भन्दाखेरि बागमती प्रदेश, त्यसमा पनि विशेष गरेर काठमाडौँले राम्रो चाहिँ बुझ्नु पर्यो। यो मैले भने नि, म आफैले आफैले चाहिँ मैले चाहिँ बखान गरेको होइन। यो पोलिटिक्स त कसो हुन्छ भन्दाखेरि सानो घटना घट्छ, त्यो घटनामा चाहिँ कुन नेताले कस्तो प्रतिक्रिया गर्यो, उसको यो चाहिँ गतिविधि कस्तो छ भनेर चाहिँ सबैले देशभरिकोले हेर्छ। त्यसमा त अझ मैले भने देशकै राजधानी हो यो काठमाडौँ। अब काठमाडौँ जिल्लाको जिल्ला सभापतिहरू, क्षेत्रीय सभापतिहरूले त काङ्ग्रेसको जिल्लाको, क्षेत्रको, नगरको, वडाको त्यसको महत्त्व त बुझ्नु पर्यो नि। काङ्ग्रेस के हो भने काङ्ग्रेस काङ्ग्रेस भनेर भनेर हुन्छ। यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ जुन लङ हिस्ट्री छ पिपुललाई चाहिँ अधिकार दिलाउनुको लागि, यो त हामीले चाहिँ कसैले बिर्सिनु भएन नि। अघि हाम्रो चाहिँ घिमिरेजीले भन्नुभयो जस्तै ब्राजिल भन्नासाथ फुटबल भन्छ नि त, यो चाहिँ डेमोक्रेसी भन्नासाथै नेपाली कङ्ग्रेस आउँछ सबैलाई। नेपाली कङ्ग्रेस भन्दाखेरि डेमोक्रेसीलाई चाहिँ स्ट्रगल गरेको पार्टी भने त्यो इम्प्रेसन त छ नि त हाम्रो, होइन? कसो भन्दाखेरि जाने बुझेको छ भने त राम्रै हो, तर हामी चाहिँ यो मानव भएर चाहिँ यो धरतीमा हामीले चाहिँ आफ्नो चाहिँ पाइला टिकिसकेपछि नबुझेको कुराले पनि म बुझेको छु भनेर हिँड्न थाल्यो भने चाहिँ के हुन्छ भन्ने कुरा अहिलेका चाहिँ नेताहरूको चाहिँ अहिलेको यो 13औं महाधिवेशनपछि पदाधिकारीमा आएकाहरूको गतिविधिबाट चाहिँ देखिन्छ। नबुझेको कुरा त बुझ्दैन नि त, के सबै कुरा थाहा हुन्छ? मैले भने नि, मैले चाहिँ एमएससीमा डिस्टिङसन ल्याएँ भन्दैमा मैले संसारको सबै थाहा हुन्छ, कहाँबाट थाहा हुन्छ? अब बिएससीमा चाहिँ युनिभर्सिटी टप गरेँ भन्दैमा मैले सबै कुरा थाहा हुन्छ भन्ने त छैन नि त। खेलकुदको विषयलाई त खेलकुद खेलाडीहरूलाई चाहिँ थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि अब मेरो चाहिँ कस्तो भन्दाखेरि फेरि यो अब गिर्जा बाबुको जस्तै अब यस्तै अब मेरो पनि त्यस्तै हुन थाल्यो, जहाँ गए पनि सम्बन्ध हुने जस्तो चाहिँ भइसक्यो। अब खेलकुदमा त स्वयं आफै पनि म अब भनौँ न युनिभर्सिटी पढ्दाखेरि युनिभर्सिटीको चाहिँ हकी टिमको चाहिँ म चाहिँ क्याप्टेनै थिएँ है। म टेबल टेनिस राम्रै खेल्थेँ। अब हुन त मलाई चाहिँ अब उहाँहरू जस्तो म कुनै दान दिन लिएको त मान्छे होइन है। यो पार्टी युनिफिकेसन भएपछि चाहिँ त्यहाँ केन्द्रमा त्यहाँ चाहिँ मलाई चाहिँ फिजिकली एसर्ट गर्न आयो। अब त्यहाँ सन्तोष भएन होला त्यो समायोजन गरेको। यो डेमोक्रेटिक काङ्ग्रेस र नेपाली कङ्ग्रेस मिलाउने काममा मैले चाहिँ डेमोक्रेटिक काङ्ग्रेसबाट मैले लिड गरेको थिएँ। जिल्लाका साथीहरू आएर मलाई चाहिँ हातपात गर्न प्रयास गर्यो त्यहाँ। अब मेरो चाहिँ के हो भन्दाखेरि म त फेरि चाहिँ यो चाहिँ भोइलेन्समा चाहिँ राजनीति ल्याउनै हुन्न भन्ने खालको, तर अट्याकै गर्न आएपछि के गर्ने, मैले पनि समातेर फाल्ने। त्यो केटो त के छ भन्दाखेरि भित्तामा गएर चाहिँ मोर्छै हुने गरिकन लडेछ। अनि फेरि चाहिँ अब राजनीति त हो नि, सानो कुरालाई फेरि एकदम हाइलाइट गर्नले चाहिँ प्रकाशमान सिंहले चाहिँ गुन्डागर्दी गर्यो भनेर हस्पिटलाइज गरेछ त्यो मान्छेलाई। अब त्यहाँ चाहिँ अनि पत्र पत्रिकाले हो यो त बोक्सर रहेछ, कति दानको रे, म कहाँबाट हुनु भने के होइन नि। तर म चाहिँ के छ भन्दाखेरि हेल्थमा चाहिँ अलिकति कन्सियस हुनुपर्छ। स्पोर्ट्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि म अब आज यो कुरा फेरि यो मिल्खा सिंह छ नि, इन्डियाको चाहिँ लङ डिस्टेन्स रनरको हो, उसको चाहिँ एउटा चाहिँ मैले चाहिँ त्यो हेरेको थिएँ। उसले भन्छ के भन्दाखेरि उसको लाइफमा चाहिँ ठकठक भएको चाहिँ कुरा के हो रहेछ भन्दाखेरि अब यो लङ डिस्टेन्स रन गर्दाखेरि पनि त्यो प्लानिङ त गर्नुपर्ने रहेछ नि, कतिसम्म कुन रफ्तारमा ऊ गर्ने, अनि चाहिँ लास्टमा चाहिँ कुन अब जोडले चाहिँ दौड्नुपर्ने, सब गर्नुपर्ने। मेरो चाहिँ स्प्लिट डिसिसनमा मैले चाहिँ त्यो चाहिँ मिसक्यालकुलेट गरेको हुनाले मैले मेडल चाहिँ मैले चाहिँ चुकेँ। मेरो जिन्दगीभर जहिले पनि थकथक लाग्छ। त्यो टाइममा म अलिक जोडले चाहिँ त्यही समयमा त्यो सोच आएको बेलामा दगुरेको भए म जित्थेँ भनेर भन्छ क्या। यो स्पोर्ट्सम्यानहरूबाट पनि हामीले चाहिँ सिक्नुपर्छ। यो ठिक समयमा ठिक डिसिसन लिने चाहिँ यदि हामीमा चाहिँ त्यो क्षमता भएन भने मैले भने पार्टीलाई पनि गाह्रो हुन्छ। यो मैले चाहिँ कसैलाई अपमान गर्नलाई म भन्दिनँ, अपमान त म आफैले अपमान चाहिँ धेरै भोगिसकेको। त्यो कारणले गर्दाखेरि यो 13औं महाधिवेशनपछि काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि कम्युनिस्टहरूले चाहिँ दुस्साहस गर्न थाल्यो र चाहिँ पार्लियामेन्टलाई दुई दुई पटक चाहिँ भङ्ग गर्ने भने चान्चुन कुरा हो यो। किन भयो त भन्दा काङ्ग्रेस कमजोर छ, हामीलाई त ह्युमिलेट हुन्छ। यहाँ चाहिँ पार्लियामेन्टमा चाहिँ ओली चाहिँ प्रधानमन्त्री आएर यसो शेरबहादुरलाई हेर्छ, मेरो सहयोगी दल भनेर भन्छ। अब त्यो पनि हामीले चाहिँ खेप्नुपर्ने यस्तो चाहिँ ताल छ। अपोजिसन भनेपछि त अपोजिसनको भूमिका त हुनु पर्यो नि। मैले भने नि पार्टी ठिक छ, जिम्मेदारी पाउनु भएको छ, प्रेसिडेन्ट होला, प्राइम मिनिस्टर होला, तर काम त पार्टीको स्पिरिट अनुसार आम वर्कर्सहरूको चाहिँ चाहना अनुसार त पार्टी त सरकार त चल्नु पर्यो नि त। अब अहिले भनौँ न यो सेपरेसन अफ पावरलाई यो कस्तो भन्दाखेरि जुडिसियरीबाट चाहिँ एक्जिक्युटिभमा चाहिँ यो हस्तक्षेप हुने गरिकन जुन क्याबिनेटको ऊ गर्यो, अब हुन त राजीनामा गर्यो भनेर आइरहेको छ, राजीनामा दिनुको प्रधानमन्त्रीले पर्दैन भनेर भन्यो कि के हो, सार्वजनिक गरेको छ भनेर चाहिँ सुन्छु। अरे बाबा, मैले भने नि गएको नि यो संविधान सभाबाट संविधान जारी गरिसकेपछि भोट माग्न जाँदाखेरि चाहिँ हामीलाई त पसिना पसिना छुट्यो बा। कारण के त भन्दाखेरि हो तिमीहरूले कम्युनिस्टले जारी गर्न नसकेको तिमीहरूकै नेतृत्वमा जारी भएको हो संविधान। तर अहिलेको यो भोट भनेको त के हो भन्दाखेरि यो संस्थागत गर्ने भनेर चाहिँ तिमीहरू भन्छौ, तर एक भोटले चाहिँ तिमी चाहिँ के हो भन्दाखेरि यहाँबाट जितेर काङ्ग्रेसको बहुमत आयो भने को प्रधानमन्त्री ल भन त भन त भन्छ, तेरो शेरबहादुर हुँदैन भनेर भन्छ बा। म त छानाबाट खसे जस्तो। अब प्रथम र दोस्रो संविधान त्यत्रो मार्जिनबाट जितेको मान्छे समर्थन गर्नेहरू सब विरोधमा। यो कुरा मैले चाहिँ त्यसै भनिरहेको होइन। मैले भने शेरबहादुरलाई होच्याउनलाई यताउता गर्नलाई होइन, शेरबहादुरलाई म चाहिँ सम्मान गर्छु, एकदम सिनियर लिडर हो, रामचन्द्र दाईलाई पनि गर्छु, तर मैले उहाँलाई चाहिँ इन्डिभिजुअली भेटेर पनि मैले भनिसकेँ, टाइम आइसक्यो दाई, तपाईँहरूले अब चाहिँ अनरेबल एक्जिट गरेर चाहिँ अब अर्को लेयरलाई चाहिँ नेतृत्व हस्तान्तरण गर्दाखेरि राम्रो हुन्छ भनेर भनिसकेको छु। त्यो कारणले गर्दाखेरि मैले भने नि यो कस्तो भन्दाखेरि ठिक समयमा ठिक डिसिसन यदि हामीले चाहिँ लिन सकेन, यो पर्सनल फाइदा, क्षणिक लाभ र चाहिँ यो गुणगान गाएर चाहिँ के पाउँछ भने नि, बहुदललाई आएको यतिका वर्ष भइसक्यो, खै त यो चाहिँ के छ भन्दाखेरि देशको चाहिँ ओभरअल सिचुएसन चाहिँ समग्र रूपमा चाहिँ जनताले चाहिँ एक्सपेक्ट गरे बमोजिमको भएको छ त? त्यो त भएको छैन नि त। के काङ्ग्रेस के कम्युनिस्ट, बहुदल आएदेखि त्यही सेट अफ लिडर्सहरूले चाहिँ राजनीति चाहिँ चलाइरहेको छ। अब त टाइम आइसक्यो नि त, उहाँहरू चाहिँ अब रिटायरमेन्टमा जानु पर्यो र चाहिँ अर्को लेयरलाई चाहिँ चान्स दिनु पर्यो भनेर चाहिँ म चाहिँ के हो भन्दाखेरि मेरो अरू केही पर्सनल इन्ट्रेस्ट छैन है। मैले भने नि दुःख पनि त्यतिकै खाएको छु, हन्डर यतिको खाएको छु। अरे बाबा बाबा, मैले भने नि यो चाहिँ गणेशमानको छोरा हुन चाहिँ कति गाह्रो छ, जन्मेको त हो नि त, मङ्गलादेवीको छोरा हुने कति गाह्रो छ भन्ने कुरा। 17 सालको चाहिँ कु हुँदाखेरि म त 5-6 वर्षको मात्रै थिएँ, मेरो बहिनी त 2-3 महिना जो डाक्टर छ। यो पोलिटिक्स चाहिँ कस्तो क्रूर हुन्छ भन्दाखेरि नि, यो सिद्धान्त र आदर्शको राजनीति गर्ने नेताका परिवारहरूले यति दुःख खानुपर्ने रहेछ। अब तपाईँहरू अहिले त आउनुहुन्छ चाक्सीबारी, ओहो चाक्सीबारी भनेर भन्नुहुन्छ। 17 सालपछि घरबाट हामीलाई चाहिँ निकाला गर्यो। कारण के त भन्दाखेरि 97 सालमै माना छुट्टी भइसकेको, सब ऊ भइसकेको, गइसक्यो, यसको केही प्रपर्टीमा अधिकारै छैन भनेर दरबारबाट ऊ गरेर निकाल्यो। मैले भने नि अब यो कुरा मैले चाहिँ पहिला त भन्दैन थिएँ, अब यो कुरा मैले भन्ने चाहिँ बाध्यै भयो। डेरा सर्दै स्कुल फेर्दै पढ्नु परेको, खानालाई एक छाक खानालाई धकचक, कति गाह्रो थियो। मैले भने गणेशमानको छोरा परिवारले त यस्तो दुःख खाएको छ भने जिल्ला जिल्लामा चाहिँ बसेर चाहिँ प्रजातन्त्र चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ लडेकाहरूको चाहिँ परिवारले कति दुःख आँसु कतिको चाहिँ त्यो खेप्नु परेको होला। मैले भने नि खालि यो एक दुईजना नेताहरूको मात्र होइन, हजारौँ यो चाहिँ के हो भन्दाखेरि परिवारहरूको चाहिँ यो डेमोक्रेसीको लागि चाहिँ लगानी भएको छ। त्यसमा मैले भने आजकल त मलाई यो कस्तो भन्दाखेरि यो पार्टीभित्र चाहिँ अचम्मको छ है, हेल्दी ऊ भएको भए त राम्रो हुन्थ्यो, तर म अब यो सभापतिमा उठ्ला भनेर के भन्छ भन्दाखेरि ए यो प्रकाशमान त के खालि काठमाडौँ त हो नि भन्छ। अरे भाइ म काठमाडौँको मात्रै भएको भए म महामन्त्रीमा त्यसै जितेँ होला। प्रतिबन्धित अवस्थादेखि गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला अनि चाहिँ के छ भन्दाखेरि नेताहरूसँग म चाहिँ जिल्ला जिल्ला घुमेको थिएँ। हामी चाहिँ वर्षौँ लगाएर जिल्ला घुमेको काउन्ट नहुने। अनि भर्खर यो चाहिँ के छ भन्दाखेरि राजनीतिमा प्रवेश गर्नेहरू एकचोटि घुमेपछि ओहो कति घुमेको यो, ओहो हो हो भनेर भन्छ। कति त्यो 77 जिल्ला कतिपल्ट घुम्नु पर्ने मैले घुमेको देखाउनुलाई, यो चाहिँ गलत। अनि अर्को प्रचार मलाई के गलत प्रचार गर्छ भन्दाखेरि पार्टीभित्रैबाट फेरि ए यो त खालि नेवारहरूलाई हेर्छ यसले भनेर भन्छ। अनि फेरि हामी त अब गाई काङ्ग्रेस न पर्यो, अँ हो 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 भन्छ। यो वलो वलोको चाहिँ संस्कृतिमा हुर्केकाहरू हामी। कागले चाहिँ कान लगायो भने कागको पछि पछि कुद्ने कि कान छ कि छैन भने हेर्ने भने। मैले भने नि यस्तो गलत प्रचारमा चाहिँ तिमीहरू चाहिँ शिकार हुने। मैले जिल्ला सभापतिमा को उठाएँ? नेवारलाई उठाएँ कि नन नेवारलाई उठाएँ मैले? अनि नन नेवारलाई उठाउँदाखेरि नेवारलाई चाहिँ हामी एक हुनु पर्यो भनेर चाहिँ हराउनलाई चाहिँ हिँड्ने। तिनीहरू चाहिँ के छ भन्दाखेरि नेवारवाद र यो चाहिँ के छ भन्दाखेरि जातीयतामा चाहिँ नहुने, म चाहिँ नेवारवादमा चाहिँ नेवारहरूलाई मात्रै गर्छ भनेर भन्ने। अरे बाबा, देखेको कुरा त बुझ्नु पर्यो नि। भगवान्ले चाहिँ हामीले चाहिँ जन्माउँदाखेरि विवेक यो बुद्धि दिएको छ, त्यसलाई कहिले प्रयोग गर्ने हामीहरूले? यस्ता गलत गलत कुराहरूको चाहिँ शिकार हामी हुनुपर्ने। अनि अर्को कुरा भन्छ राजकुमार, ए बाबा के को राजकुमार? म कोही राजकुमार होला पार्टीमा अहिले पनि, म त त्यो राजकुमारको त्यो स्ट्याटसमा म छुइनँ। मैले भने काङ्ग्रेसको एउटा साधारण वर्करले जुन दुःख कष्ट गरेर चाहिँ आएको छ, मैले भोगेको छु। प्रतिबन्धित अवस्थामा बेन्च बोकेको छु, भर्याङ बोकेको छु, वाल पोस्टिङ गरेको छु, वाल पेन्टिङ गरेको छु, थानामा चाहिँ पुगेको छु, लाठी खाएको छु। प्रतिबन्धित अवस्थामा सोभियुको निर्वाचन हुँदाखेरि काठमाडौँमा बढी त क्याम्पस यहीँ थियो नि, अखिलहरूको दबदबालाई चाहिँ कसले प्रतिकार गर्थे? हामीले गरेको हो। नभन्ने अब चाहिँ नभनिकन सुखै भएन यो त। म नेप्लिसङ्घको जिल्ला सभापति लामै भएको हो नि त। म त केन्द्रीय राजनीतिमा बाउको नामबाट गर्नु हुँदैन भन्ने म चाहिँ पहिलेदेखि मेरो चाहिँ एउटा चाहिँ कन्भेन्सन थियो र पार्टीमा पनि म जिल्ला सभापति भएर बस्थेँ। सायद त्यो चाहिँ 56 सालको चाहिँ पोखराको महाधिवेशनको तिथिमिति तोकिसकेपछि 16वटा जिल्ला कार्य समितिहरू भङ्ग गरिसकेपछि त्यो भङ्ग नभएको भए म अहिले पनि जिल्ला सभापति नै हुन्थ्यो होला। यो जिल्ला सभापति भन्ने चिज यस्तो रहेछ, यो आफू उम्किन खोज्छ, होइन दाइ अब यसपटक एकपटकको लागि मात्र, अर्को पटक हामीले मिलाउँछौँ भन्छ, अर्को महाधिवेशन 5 वर्ष भइसक्यो आउँछ, होइन एकपटक फेरि तपाईँ नै भनेर भन्छ। बा यो छोड्दैन नछोड्ने कसैले। अहिले पनि मलाई कस्तो गर्छ भन्दाखेरि मैले भने हिजो त म त लखराममा भएर चाहिँ सिटामोल खाएर चाहिँ सुत्नु पर्यो। अब केन्द्रको राजनीति गरिरहेको छु, केन्द्रको पार्टी सभापति उठ्छु भनेर लागिरहेको छु। अब हरेक ठाउँमा मै जाने, म जिल्ला सभापति हो र भनेर भने पनि नबुझ, होइन अन्त आउनै पर्छ भन्छ। अब के गर्ने भने यसरी त भन नि, सोचमा चाहिँ चेन्ज ल्याउनु पर्यो। जिल्ला सभापति छ, क्षेत्रीय सभापति छ, पालिकाको सभापतिहरू छन्, गर्नु पर्यो नि त। खालि एकैजनालाई मात्रै जोत्ने, अनि जोतिसकेपछि पनि आ के होइन यो भनेपछि अँ के होइन भनेर भन्ने, यस्तो पनि कहीँ हुन्छ? मैले भने नि यो चाहिँ म 14औं महाधिवेशनको लागि म एकदम डिटर्मिन भएर अभियान चाहिँ मैले चाहिँ अगाडि बढाइसकेको छु। 14औं महाधिवेशनमा यदि हामीले चाहिँ यो वडादेखि लिएर गाउँ, यो पालिकाहरूदेखि लिएर यो चाहिँ क्षेत्रदेखि लिएर जिल्लादेखि लिएर प्रदेशहरूदेखि लिएर केन्द्रमा चाहिँ राम्रो खालका चाहिँ नेताहरू यदि हामीले चाहिँ चयन गर्न सकेन भने क्षणिक लाभमा त्यो भोटको त्यसमा चाहिँ के हो भन्दाखेरि तलमाथि तपाईँहरूले गर्नुभयो भने यो डेमोक्रेसीमाथि चाहिँ तपाईँहरू चाहिँ ठुलो तपाईँहरूले चाहिँ अन्याय गरेको चाहिँ ठहर हुनेछ। त्यसमा तपाईँहरूले चाहिँ हेक्का राख्नु होला। यहाँ पैसाले मात्रै सबै चिज हुन्छ र पावरले मात्रै सबै चिज हुन्छ र? हामीले आफ्नै आँखाले हामीले चाहिँ देखेको छु। पञ्चायत ढल्थ्यो त मुठीभर काङ्ग्रेस अराष्ट्रियत्व के छ यिनीहरूको भनेर भन्थे। विचार भनेको कुरा गगनजीले भनेको चाहिँ सबभन्दा परम यो चाहिँ के छ भन्दाखेरि इम्पोर्टेन्सको कुरा हो। आइडिया, काङ्ग्रेसको आइडियोलोजी, सिद्धान्त, आदर्श सबभन्दा राम्रो हाम्रै हो नि त। राम्रो मात्र होइन, त्यसलाई अचिभ गर्नको लागि लङ स्ट्रगल गरेको, सेक्रिफाइस गरेको नेपाली कङ्ग्रेस पार्टी हो नि त। यी कम्युनिस्ट पार्टीहरू के हाम्रो दाँजोमा आउँछ? यो दाँजोमा किन आइरहेको छ त भन्दाखेरि पार्टीको यो आइडियोलोजी, सिद्धान्त र आदर्श अनुरूप यो चाहिँ सत्तामा पुगेका पार्टीको चाहिँ बागडोर सम्हालेकाहरूले चाहिँ जिम्मेदारी वहन नगरेको हुनाले चाहिँ यो भएको हो। मैले भने नि यो 14औं महाधिवेशनमा गलत नेतालाई चाहिँ तपाईँहरूले चाहिँ चुन्नुभयो भने भविष्य चाहिँ अन्धकार हुन्छ। 13औं महाधिवेशनपछि मैले भने डेमोक्रेसी ढकचक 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 भइसकेको छ, घिरिघिरी अवस्थामा छ नि त। अहिले पनि के छ भन्दाखेरि अब काङ्ग्रेसको चाहिँ नेतृत्वमा छ। तर यो चाहिँ के हो भन्दाखेरि गाह्रै भयो भने गाह्रो त गाह्रो छ बाबा। अब दुई तिहाई सरकार त ढलिसक्यो। अब यो चाहिँ पार्लियामेन्टमा 25% नभएको काङ्ग्रेसको नेतृत्वमा अहिले सरकार गठन भइरहेको छ। यो पार्टीले चाहिँ के हो भन्दाखेरि हामीले त के हो भन्दाखेरि यो सरकारले गरेको हरेक कदमको हामीले डिफेन्ड गर्न सक्नुपर्ने हुन्छ। अब डिफेन्ड गर्ने ठाउँै नराखेपछि के हुने ल? मैले भने यो जुडिसियरीको चाहिँ एक्जिक्युटिभ माथिको चाहिँ जुन अहिले चाहिँ हस्तक्षेप भइरहेको छ त्यसले त राम्रो गरेको छैन नि। यो चाहिँ मैले भने नि आइजी काण्डको कारणले गर्दाखेरि यो हामीले चाहिँ चुनावमा जाँदाखेरि कति एक्सप्लेन गर्न गाह्रो भयो। यो चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोग लगाउने, त्यसबाट चाहिँ कतिको काङ्ग्रेसको इमेज बिग्रियो। जतिसुकै राम्रो काम गरे पनि यो चाहिँ वर्तमानको चाहिँ मूल्याङ्कन गर्दो रहेछ के पिपुलले।
र त्यो कारणले गर्दाखेरि गर्नु नहुने यो डेमोक्रेसी, यो चाहिँ कन्स्टिट्युसनको स्पिरिट र भावना विपरीतका कामहरू सरकारमै रहेर पनि यो सत्तामै खालि टिकाउनु मात्रै त ठुलो कुरा होइन नि। अब चाहिँ कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले बुझ्नु पर्यो, यो महाधिवेशन चाहिँ अब फिक्स टाइममा त्यसै पनि ढिलो उसै पनि ढिलो, योभन्दा ढिलो हुनै भएन, अब गर्नु पर्यो। 14औं महाधिवेशन चाँडै सकाएर अब चाहिँ निर्वाचनमा अब चाहिँ चाँडै हामी जानुपर्छ। यो जहिले पनि ढकझक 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 गरेर अनि हामीले चाहिँ के हो भन्दाखेरि यो सत्तामा जाने एकजना, त्यसको लाभ लिने एक थरी, अनि एक्सप्लेन गर्नुपर्ने हामी कहाँबाट हुन्छ? यो कति दिन यसरी चाहिँ टिक्छ? भने महाधिवेशन टाइममा सम्पन्न गरेर अब चाहिँ के हो भन्दाखेरि निर्वाचनमा जानुपर्छ। किनभने यो पार्लियामेन्टको चाहिँ जुन अवस्था छ त्यो अवस्था त ठिक छैन नि त। कतिसम्म चाहिँ हामीले चाहिँ टिकाएर सत्ता भनेर पार्लियामेन्टलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब यो चाहिँ कस्तो भन्दाखेरि बन्दी गरेर चाहिँ यसरी चाहिँ राख्न पाइन्छ? जानु पऱ्यो, फ्रेस म्यान्डेटमा जाउँ, के भएर। तर त्यो हुनु अगाडि महाधिवेशन चाहिँ टाइममा चाहिँ हुनु पऱ्यो। र म फेरि पनि मैले भने यो अब शुभकामना आदान प्रदान हो। अब गायकलाई ल्याए त मिठो गाना गाएर चाहिँ सबैलाई मन के भन्छ, मनलाई चाहिँ आनन्द गराउँछ नि त। अब तपाईँहरूले बोलाउनुहुन्छ राजनीतिक नेताहरू, अनि हामीले त गाना त गाउन सक्दैन, हामीले त राजनीतिक नै कुरा गर्ने, अब के गर्ने भने यो विजयदशमीको उपलक्ष्यमा पनि यो भएको हुनाले अब हाम्रो चाहिँ के हो भन्दाखेरि यो जुन पोलिटिक्समा भएका चाहिँ जुन विकारहरू छन् नि, यो जुन करप्सन छ, जुन कुशासन छ, जुन चाहिँ पदमा गएर आराम लिने, जिम्मेदारी वहन नगर्ने, त्यस्ता खराब खराब कुराहरूलाई चाहिँ पन्साएर राम्रो राम्रो काम चाहिँ गर्नुको लागि दुर्गा भवानीले चाहिँ सबै, मैले भने काङ्ग्रेसको नेता कार्यकर्ता भने सबै दलका नेता कार्यकर्ताहरूलाई चाहिँ यो दिनु पर्यो। पोलिटिक्सलाई जति हेट गरे पनि के गर्ने, त्यही पोलिटिक्सै हो। पोलिटिक्स ठिक नभएसम्म अरू केही ठिक हुँदैन। अब खेलकुदको कुरा गर्नुहोस्, अब राजनीति ठिक छैन भने खेलकुदको कहाँबाट ठिक हुने? अब त्यो तर तैपनि अब चाहिँ के हो भन्दाखेरि यो खेलकुद परिषद जुन छ, अब नियमावली बनाइसकेको छ। यो नियमावलीलाई चाहिँ अलिकति अब चाँडो चाहिँ एक्सपिडाइट गरेर खेलकुद परिषदको चाहिँ विधानअनुसार यो संशोधित विधानलाई चाहिँ कार्यान्वयन गरेर खेल जगतमा चाहिँ अलिकति यो कस्तो भन्दाखेरि मैले भने नि खेल जगत मात्र होइन, हरेक एजुकेसन सेक्टर, हेल्थ सेक्टर सबै ठाउँमा चाहिँ के हो भन्दाखेरि ओभर पोलिटिसाइज भएको कारणले गर्दाखेरि over politicization of each and every इन्स्टिट्युसनको कारणले गर्दाखेरि सेटब्याक चाहिँ भइरहेको छ। यसमा अब हामीले चाहिँ सुधार ल्याउने कि नल्याउने? खेलकुद परिषदको त विधिवत तौरले चाहिँ खेलकुद परिषद बन्नु पर्यो नि, खालि टिका लगाएर मात्रै हुन्छ? हाम्रो यो नेवी सङ्घ र चाहिँ तरुण दलमा चाहिँ टिका लगाएको के भइरहेको छ हालत? पार्टीको पनि त्यो दुर्दशामा हामी नजाउँ। फेरि साइनबोर्ड एउटा होला, कोही सभापति कोही महामन्त्री होला, तर चाहिँ जनताले टेरपुसै नगरेपछि कसको के लाग्छ यार? त्यो हालतमा चाहिँ नपुगोस्। अब हामीले यसमा चाहिँ सोचौँ है। मैले भने म यो पार्टीलाई चाहिँ संस्थागत गर्नलाई मेरो अनुभव छ। म ग्रासरुट लेभलदेखि नम्बर 2 म्यान, मैले भने गिरिजाबाबुको उपसभापति भइसकेको, शेरबहादुरजीको उपसभापति भइसकेको, सुशील कोइरालाको के हो भन्दाखेरि महामन्त्री भइसकेको, कृष्णप्रसाद भट्टराई केन्द्रको हुँदा म यहाँ काठमाडौँ जिल्लाको जिल्ला सभापति थिएँ। अनुभव त छ नि त। पार्टीलाई चाहिँ सुधार गर्नुको लागि यो यसरी चाहिँ चल्दैन है। पार्टीको विधान स्पिरिट अनुसार चाहिँ यदि हामीले चाहिँ चलाउन सक्दैन भने गाह्रो हुन्छ। त्यो कारणले मैले भने नि त्यत्रो दुःख हामीले चाहिँ खाएको छु, पर्सनली म स्वयंले मैले पनि खाएको छु, हजारौँले खाएको छ। अब एकजना नेतालाई माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भनेर सिस्टमै जाने गरिकन त माया त गर्नु भएन नि त। हामीले चाहिँ ती हजारौँ परिवारहरू जसले डेमोक्रेसीको लागि त्यत्रो स्ट्रगल गरेकाहरू, सेक्रिफाइस गरेकाहरूलाई त अन्यायमा त पार्नु भएन नि। त्यो कारणले गर्दा आउने 14औँ महाधिवेशनमा अब हामीले चाहिँ एउटा चाहिँ अभियानको चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि प्रारम्भ गरिसकेको छु। पार्टीलाई चाहिँ संस्थागत गर्नुपर्छ भनेर चाहिँ र चाहिँ हरेक कुरामा चाहिँ ओभर पोलिटिसाइजेसनको त्यसलाई चेक गर्नुपर्छ र हामी अरूको केही गर्न नसके पनि अब आउँदो दिनहरूमा चाहिँ काङ्ग्रेस संस्थागत गरेर देखाएपछि यो चाहिँ जुन हेल्थ पोलिसिजहरूमा चाहिँ चेन्ज ल्याउनु पर्ने त्यो ल्याउनु पर्यो। यो चाहिँ के हो भन्दाखेरि हेल्थलाई चाहिँ बेसिक हेल्थलाई त निःशुल्कै गर्नु पर्यो नि, किन गर्नु नसक्ने? यो अहिले यो के भन्छ प्यान्डोरा पेपर भन्छ, प्यानामा लिक पेपर भन्छ, नेताहरूको गोजीमा चाहिँ राख्नलाई चाहिँ हुने, जनतालाई चाहिँ सुख सुविधा दिनलाई किन नहुने? पुग्छ त्यो, तर क्लिन यो म गर्छु भन्ने खालका नेताहरू चाहिँ आउनु पर्यो। अब मैले भने नि यो चाहिँ बेसिक हेल्थलाई चाहिँ अब हामीहरूले त्यसलाई चाहिँ के हो भन्दाखेरि फ्री नै गर्नुको लागि नेपाली कङ्ग्रेसले चाहिँ आउने दिनहरूमा त्यसमा चाहिँ आफ्नो त्यसलाई चाहिँ भनौँ न समयलाई चाहिँ व्यतीत गर्छ। एजुकेसन पनि त्यही हो। अहिले चाहिँ तपाईँहरूले हेर्नुहोस् त, यो चाहिँ पब्लिक स्कुलको हालत के छ? अलिकति के छ भन्दाखेरि पैसा हुनेहरू सब बोर्डिङ स्कुलमा पढ्छन्। तर अब त के हो भन्दाखेरि अब बोर्डिङ स्कुल पनि चाहिँ फस्टाओस्, तर भएको कम्युनिटी स्कुल त बन्द हुनु भएन नि त। मैले भने नि म कसैको चाहिँ यहाँ चाहिँ फेरि बखान गर्नलाई होइन, राम्रोको लागि त राम्रो भन्नु पऱ्यो नि। अब अहिले चाहिँ इन्डोनेसियाको चाहिँ प्रेसिडेन्टको बारे चाहिँ जुन आइरहेको छ, राम्रो संसारभरि कुनै देशले कुनै नेताले राम्रो गरेको सिक्नु पऱ्यो नि त, किन नगर्ने? आइरहेछ उहाँको बारेमा पनि। त्यस्तै गरिकन दिल्लीमा चाहिँ म त त्यहाँको चाहिँ त्यो कम्युनिटी स्कुल त यति राम्रो व्यवस्थित गरेको रहेछ, यो बोर्डिङ स्कुलबाट चाहिँ छोडेर सब चाहिँ सरकारी स्कुलमा जान थाल्यो। अब सब फेसिलिटी इन्फ्रास्ट्रक्चर सब दिएको छ भने किन नजाने? यो चाहिँ के छ भन्दाखेरि यो बेसिक एजुकेसन के 12 क्लाससम्म त फ्री नै एजुकेसन गराउनुको लागि अब काङ्ग्रेसले चाहिँ अगाडि बढाउनुपर्छ। यस्ता मुद्दाहरू मैले भने करप्सनलाई चाहिँ के छ, खालि भाषणमा जिरो टलरेन्स भनेर हुन्छ। यो ओलीले भने जस्तै म चाहिँ भ्रष्टाचार म के अरे म सहँदैन भनेर भन्ने, अनि दायाँ बायाँ तल माथि सब भ्रष्टाचारी भ्रष्टाचारी राखेर भ्रष्ट काम गर्ने नेताहरूको चाहिँ विश्वास गर्ने हामी। अहिले मैले भने नि कन्ट्रीले चाहिँ के छ भन्दाखेरि क्यारेक्टर भएको शुद्ध नेता, डाइनामिक लिडर्सहरूको चाहिँ आवश्यकता भइरहेको छ। त्यसमा चाहिँ अब नेपाली कङ्ग्रेस पार्टीले आउँदो 14 महाधिवेशनलाई चाहिँ सदुपयोग गरौँ। म तपाईँहरू सबैलाई चाहिँ शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।